त एकदम धेरै मन पर्यो। अनि बुढालाई म पनि जाने।
हल्का जुम पनि गर्छु। केही बवाल देखिरहेको छ यहाँ चाहिँ।
तर यहाँनिर चाहिँ धेरै घुम्नु पनि आउने रहेछ होइन, अनि भिडियो अनि फोटो लिनको लागि पनि आउने रहेछ साथीहरू।
यतै यहाँ चाहिँ धेरै नै झरेको छ होइन। So hello guys, welcome back to our YouTube channel. आज चाहिँ म र मेरो बुढी जाँदैछौँ साथीहरू। अहिले चाहिँ मैले के भन्छ यो टिकटकतिर देख्दैछु धेरै होइन, यो फुल फुलेको होइन, चियाबारीमा फुल फुलेको ठाउँ चाहिँ देख्दैछु। अनि त्यो ठाउँ चाहिँ हाम्रो गाउँको नजिकै छ, त्यही भएको कारणले म र मेरो बुढी चाहिँ जाँदैछौँ साथीहरू घुम्नलाई। अनि मेरो बुढी चाहिँ यता अगाडि छ, म हजुरहरूलाई देखाउँछु। यता मेरो बुढी चाहिँ अगाडि हिँड्दैछ छाता ओढेर। अनि हामी चाहिँ उता घुम्छौँ अनि आउँदाखेरि चाहिँ स्कुलबाट नानी पनि लिएर आउँछौँ। हाम्रो नानी चाहिँ स्कुल जान थालिसकेको छ। के भयो माम? मामको घरमा साथीहरू यहाँ इँटा ल्याएको रहेछ। इँटा त डह्रो छ त, एक ट्र्याक्टर हो क्या माम? साथीहरू यस्तै छ होइन, घाम चाहिँ चर्केको छ अहिले, घाम लागेको छ, चर्केको भन्दा पनि गर्मी चाहिँ त्यस्तो साह्रो छैन, हल्का हल्का मात्रै छ। अनि कहाँ गयो तिमी फेरि? मेरो बुढी चाहिँ यता छिरेको छ यतै भाउजूकोमा। अनि आज बुढाबुढी चाहिँ यहाँ त्यो ठाउँको नाम चाहिँ साथीहरू सितली हो होइन। सितलीको नजिकै एउटा चियाबारी छ, अनि त्यहाँ चाहिँ एकदम फुल फुलेको मैले चाहिँ टिकटकतिर भिडियोहरू देख्दैछु क्या। त्यही भएर मैले चाहिँ यहाँ बुढाबुढी होइन, हाम्रो चाहिँ के भन्छ नानी पनि स्कुल गएको छ, अनि आउँदाखेरि नानी पनि लिएर आउने अनि घुमेर पनि आउने भनेर चाहिँ हामीहरू जाँदैछौँ। ल है साथीहरू, अब चाहिँ मेरो बुढी पनि आइसकेको छ यता भाउजू घरदेखि। अब चाहिँ जानुपर्ने हुन्छ घुम्नलाई। अनि घुम्न चाहिँ के भन्छ मैले चाहिँ यो के भन्छ टिकटकतिर होइन, अनि एकदम फुल चाहिँ राम्ररी फुलेको देख्दै थिएँ। त्यो चियाबारीको बिचमा रहेछ, म हजुरहरूलाई देखाउँछु त्यहाँ पुगेपछि। अनि तिमीलाई चाहिँ उसलाई पनि मन परेर त्यो भिडियो चाहिँ?
मलाई त एकदम धेरै मन पर्यो। अनि बुढालाई म पनि जाने तपाईँसँग लानु भनेर चाहिँ होइन, मैले चाहिँ आज ल्याउँदै।
अनि हामी चाहिँ यसरी सल्लाहमा चाहिँ बुढाबुढी जाँदैछौँ। अनि यहाँदेखि चाहिँ होइन साथीहरू, हामी चाहिँ सर्टकट आएको छौँ। मेन बाटो चाहिँ एकदम घुमहरू घुमहरू छ कि, त्यही भएको कारणले हामी चाहिँ सर्टकट आएको। बाटो चाहिँ यस्तो छ, यो ओह्रालो छ बाटो चाहिँ। अनि अब चाहिँ जहाँसम्म लाग्छ हामीहरू एकैचोटि त्यहाँ पुगेर देखाउँछु हजुरहरूलाई। अब यो बिचको सितली अनि यो चियाबारीहरू त हजुरहरूलाई मैले पहिले भिडियोमा पनि देखाएकै छु। अब चाहिँ एकैचोटि चियाबारी पुगेपछि हजुरहरूलाई हामी देखाउँछौँ। ल है त साथीहरू, फाइनली हामी चाहिँ सितली क्रस भइसकेको छौँ। सितलीको यता चाहिँ यो सितली भइहाल्यो, यता यो नगरपालिका भइहाल्यो। अनि बुढाबुढी चाहिँ फुलबारी चाहिँ होइन, चियाबारीको बिचमा फुलबारी छ नि, त्यो ठाउँ चाहिँ लगभग आइपुग्न लाग्यौँ हामी चाहिँ। यहाँदेखि अलिक पर देखिँदैछ फुलहरू चाहिँ।
म चाहिँ धेरै एक्साइटेड छु साथीहरू। बुढाले मलाई यति धेरै घुमाएर ल्याउनु भएको छ।
अनि एक्साइटेड त त्यस्तै हो साथीहरू होइन। यहाँ डढेर हात चाहिँ यता पुरा पसिना, यो हातमा त पसिना रहेन, यो मोबाइल पक्रेको हातमा छ प्रायः पसिना होइन, प्रायः भन्दा नि यता चाहिँ छ पसिना। अनि छाला चाहिँ डढेर कालो भइसकेको छ।
अनि बुढा र बुढी हिँड्नु पाउँदा चाहिँ एकदमै रमाइलो भइरहेछ साथीहरू होइन। मलाई फेरि अलिक आतुर पनि भइरहेछ क्या, छेउमा पुगेर हेरौँ भनेर।
अनि यो
सरी, मेरो बुढाको कुरा काटिदिएँ।
मैले यो ठाउँको होइन, यो चियाबारीको बिचको फुल फुलेको देख्दा होइन, भिडियोमा देख्दा मलाई चाहिँ थाहा भइसकेको थियो कि कहाँ हो भनेर। किनभने साथीहरू यहाँ एउटा नजिकै सितली स्कुल छ होइन, कन्का स्कुल भन्ने सितलीमा। त्यहाँ चाहिँ म बच्चामा चाहिँ त्यहीँ पढेको हो। त्यही भएको कारणले चाहिँ मलाई यो ठाउँहरू पुरै थाहा छ। अनि यहाँ फुल फुलेको चाहिँ म देखिरहेको छु। अनि अब चाहिँ हजुरहरूलाई एकैचोटि नजिक पुगेर देखाउँछु। ल है गाइस, फाइनली हामी चाहिँ फुलबारीमा आइ पनि सकेको छौँ। हजुरहरूलाई म देखाउँछु। यहाँ चाहिँ यो जति देख्नुभयो भने यहाँ परदेखि परसम्म होइन, यो फुल चाहिँ दामी फुलेको छ होइन, फुलेको छ। अनि यहाँदेखि यता पनि छ। अनि यहाँ चाहिँ एक दुईजना घुम्नु पनि आउनु भएको रहेछ। अनि फोटो लिनु हुँदैछ। अनि यो चाहिँ मैले भिडियोमा देखेको थिएँ अस्तिदेखि, अनि आएको। यो चाहिँ के को फुल हो?
खोइ मलाई थाहा छैन त।
पानी साझ है, पानी साझ
यो पानी साजो अङ्कल? अङ्कल पनि फोटो लिनु हुँदै थियो। अनि यो चाहिँ एकदम राम्रो देखेको थियो भिडियोमा चाहिँ, त्यही भएर चाहिँ आएको घुम्न चाहिँ। फुल पनि दामी नै छ होइन साथीहरू, हजुरहरूलाई म देखाउँछु नजिकदेखि।
वाउ,
ए दामी छ फुल चाहिँ होइन, एकदम राम्रो देखिन्छ। ए यो चाहिँ सितलीको होइन, नजिकै पर्छ। अनि यहाँ चाहिँ हामीहरू घुम्न आएको, फाइनली हामी चाहिँ आइपुगिसक्यौँ। अब चाहिँ घुम्नुपर्ने हुन्छ।
मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो।
यो चाहिँ फेरि चियाको के भन्छ, चियाबारीको बिच बिचमा एउटा रुख जस्तो लगाइएको छ होइन। त्यो नाम त के पो भन्नुभयो, पानी साज भन्नुभयो यो रुखको नाम चाहिँ।
पानी साँच
अनि यसको चाहिँ फुल फुल्दो रहेछ यो बेलामा। अहिले चाहिँ जेठ महिना भएन, यो चाहिँ के भन्छ वैशाख अन्तिममा फुलेको होला। अहिले चाहिँ जेठको सुरुवाती छ नि त। अनि यता पनि छ है होइन, पर परसम्म पनि छ।
मलाई त जानै मन लागेन त।
अनि मेरो बुढीलाई चाहिँ जानै मन लागेन अरे, ऊ चाहिँ यता घुम्दैछ है। अनि एकदम दामी छ साथीहरू होइन, हजुर पनि आउनु सक्नुहुन्छ। यो चाहिँ सितलीमा रहेको छ। यो सितलीको चिया बगानको नजिकै होइन, यो डिपो डाँडा छेउमा चाहिँ छ यो चाहिँ फुलबारीहरू चाहिँ।
एकदमै धेरै राम्रो रहेछ होइन, भिडियोमा देखेको जस्तो थियो त्यस्तै छ रियलमा, रियल छ है।
रियलमा पनि त्यस्तै छ। अनि तर नजिकदेखि चाहिँ नभेटिने रहेछ होइन, एकदम ठुलो रुख रहेछ यो चाहिँ। यो चाहिँ प्रायः सबै त्यसकै म त्यो बोर्ड देखेँ मैले चाहिँ। यहाँ चाहिँ फेरि के भन्छ चियाबारीको चाहिँ बिचमा चाहिँ यही मात्रै रुख लगाइएको रहेछ होइन, तपाईँहरूले देखिहाल्नुभयो है। यस्तो छ।
यता धेरै फुलेको छ हौ, यता हेर्नुहोस् त।
ए मेरो बुढीले चाहिँ यता देखाउँदैछ है। यहाँ चाहिँ धेरै नै फुलेको रहेछ साँच्चै नै साथीहरू। हल्का जुम पनि गर्छु। ए बोबाल देखिरहेको छ यहाँ चाहिँ।
तर यहाँनिर चाहिँ धेरै घुम्नु पनि आउने रहेछ होइन, अनि भिडियो अनि फोटो लिनुको लागि पनि आउने रहेछ साथीहरू। त्यही भएर हामी पनि आएको है बुढाबुढी।
हामी पनि बुढाबुढी आएको, राम्रो छ ठाउँ छ, तर नजिकदेखि चाहिँ फुल चाहिँ टिप्न नसकिने रहेछ। अनि ठाउँ पनि एकदम शीतल होइन, अहिले चाहिँ फेरि गर्मी भएर बस्न पनि एकदम राम्रो छ अहिले चाहिँ। हजुरहरू गर्मी बेलामा होइन एकदम शीतलतामा चाहिँ आउनु सक्नुहुन्छ। अनि यहाँ चाहिँ हिँड्ने ठाउँ चाहिँ यहाँ माटो छ। यहाँ चाहिँ के भन्छ पानी परेर यहाँ हल्का हिलो जस्तो पनि म देखिरहेको छु। यता चाहिँ नाली जस्तो पनि रहेछ। मेरो बुढीले चाहिँ एउटा फुल टिप्नु भन्दैछ साथीहरू होइन, त्यति त म गर्नु सक्छु, तर म यो हाइटले भेट्दिनँ यसलाई होइन। मलाई चाहिँ रुख चढ्नु डर लाग्छ, एकदम माथि छ नि त यो चाहिँ। फुल पनि हजुरहरूलाई देखाइहालेँ नि, यो रुखको माथि टुप्पी टुप्पीमा छ क्या लगभग।
यसो हो कि यताको चाहिँ फुलेर झरिसकेको रहेछ है, अनि यताको चाहिँ फुल्दै रहेछ क्या, कति राम्रो देखेको। वा
फुललाई चाहिँ मन पराएर वाउ भन्दैछ। अनि यो फुल टिपेर दिने कुरा पनि भएन। यसको फुल चाहिँ कत्रो साइजको हुन्छ होइन, नजिकदेखि चाहिँ म देखाउँछु। यहाँ भुइँमा धेरै नै झरेको छ, हजुरहरूलाई म नजिकको पनि देखाउँछु। यहाँ चाहिँ के भन्छ यो त्यो पेपर सेपर टाँस्दैन त्यो दसैँ तिहारतिर, हो त्यस्तै कलर देखेँ मैले झन्डै।
मैले चाहिँ फाइनली भुइँमा झरेको चाहिँ भेटिसकेको छु साथीहरू, कति राम्रो रहेछ हेर्नुहोस् त। हजुरहरूलाई मन पर्यो नि, एकदमै मन परिहाल्छ नि होइन त। यो झुप्पै टिप्नु पाएँ झन् खुसी लाग्छ मलाई त।
यो झुप्पै त के टिप्ने साथीहरू, यहाँ अलरेडी धेरै नै झरेको छ। यहाँ म भुइँमा पनि देखाउँछु हजुरहरूलाई। यतै यहाँ चाहिँ धेरै नै झरेको छ होइन, फुलै फुलको बारी भन्दैन,
फुलै फुलको बारेर
फुलै भए सिउरी दिन्थे भन्ने साथीहरू। मेरो त भोइस सुनिहाल्नु भयो, मेरो भोइस त सुन्यो भने चाहिँ मान्छेहरू चाहिँ रुन्छ, बच्चाहरू चाहिँ रुन्छ, डराउँछ साथीहरू। म चाहिँ गाउँदिनँ।
फुल यसो यसो क्या, फुल भए सिउरी दिन्थे।
फुलकै बासना जस्तै तिमी, मेरो त भोइस सुनिहाल्नु भयो साथीहरू होइन। मेरो बुढीको त दामी छ, तर पनि मैले चाहिँ प्रयास गरेँ। अनि ठाउँ चाहिँ एकदम राम्रो छ है साथीहरू होइन।
मलाई त गाउन आउँदैन तर पनि म त जान्नु कि।
यहाँदेखि यतादेखि म देखाउँछु, ए यहाँदेखि परसम्म होइन, यहाँदेखि पर परसम्म फुलबारी नै फुलबारी चाहिँ एकदम दामी छ होइन। शीतलमा चाहिँ झन् दामी छ शीतलमा बस्नलाई होइन। अनि के भन्छ साथीहरू, यहाँ चाहिँ मैले होइन लगभग 5 देखि 10 जनासम्म मान्छेहरू होइन फोटोसोटो फोटो भिडियो खिच्न आएको पनि देखेँ। अनि एकदम राम्रो छ ठाउँ चाहिँ। अब चाहिँ यति भन्दै एकछिन आराम गर्नुपर्ने हुन्छ शीतलमा, अनि फोटोसोटो लिनुपर्ने हुन्छ हामी चाहिँ। ल साथीहरू, हामी चाहिँ होइन फोटोसोटो पनि लिइसकेको छौँ। अनि फुल चाहिँ हजुरहरूले देखिहाल्नुभयो, यस्तो दामी छ होइन फुल चाहिँ, एकदम राम्रो छ ठाउँ चाहिँ होइन। यहाँ चाहिँ मैले चाहिँ के हो भने साथीहरू पसिना आएर होइन गर्मीले यस्तो छ ठाउँ चाहिँ एकदम दामी छ। अनि मेरो बुढीको मेरो सबै हामी दुईजनाको चाहिँ फोटोसोटो लिइसक्यौँ। अनि कस्तो लाग्यो तिमीलाई चाहिँ?
एकदम रमाइलो, एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। मन पुरा भयो साथीहरू, एकदमै धेरै आउने धोका थियो, एकदम सोख थियो है, त्यो चाहिँ पुरा भयो।
यहाँ आउनु चाहिँ रहर लागिरहेको थियो साथीहरू होइन, आयौँ अनि राम्रै छ, एकदम फुलबारी छ होइन। यो चाहिँ शीतलीको नजिकै छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ।
तर यहाँनिर चाहिँ डुल्नुको लागि धेरै अटोमा पनि आइरहेको छ, बाइकमा पनि आइरहेको छ है साथीहरू।
अहिले चाहिँ मैले के भन्छ धेरै मान्छेहरू देख्यो, अघि हामी आउँदा दुई चारजना मात्रै हुनुहुन्थ्यो, अहिले चाहिँ धेरैजना छ यता। म हजुरहरूलाई देखाउँछु है, मान्छेहरू चाहिँ होइन फोटो भिडियो बनाउनेहरू धेरै रहेछ। यहाँ पनि मान्छेहरू चाहिँ आउनु थालेछ होइन। अनि पहिला पहिला चाहिँ म यता चाहिँ धेरै घुमेको पनि हो साथीहरू होइन, यस्तो चाहिँ थिएन पहिला चाहिँ। अहिले यो जेठमा चाहिँ यसको फुल फुल्दो रहेछ। अनि एकछिन शीतलमा अब एकछिन बसेर चाहिँ अब हामी जानुपर्ने हुन्छ।
कति शीतल हावा आएको त नि।
अब जति छ हजुरहरूलाई देखाइहालेँ।
म फुल हुँ, म भएकोमा घुम्न आऊ,
म फुल हो रे भन्दैन साथीहरू, त्यस्तै भयो यहाँ चाहिँ होइन।
म फुल हो रे।
फुलै फुल चाहिँ एकदम दामी छ। अनि ओभरअल सबै राम्रो छ ठाउँहरू चाहिँ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। अब चाहिँ हामी जति घुम्नु छ घुमिहाल्यौँ होइन। म यताको गाउँ पनि देखाउँछु हजुरहरूलाई। यहाँदेखि चाहिँ यता यो गाउँ छ। अनि मेरो बुढी चाहिँ यता आउँदैछ। अहिले चाहिँ हामीहरू फोटोसोटो खिच्न यता बिचमा छिरेको थियौँ नि त। अनि यहाँ चाहिँ सिसा फालेको रहेछ होइन, कसले हो थाहा भएन। अनि मान्छेहरू चाहिँ फोटोसोटो खिच्ने चाहिँ आइरहेछ कन्टिन्यू होइन। अघि म आउँदादेखि देखेको होइन, अहिलेसम्म मान्छेहरू चाहिँ आइरहेछ होइन। सानो सानो बुनुहरूदेखि लिएर परिवारहरू सबैजना चाहिँ होइन, जोडीदेखि लिएर होइन हरेक प्रकारको मान्छेहरू चाहिँ यहाँ चाहिँ आइरहेछ साथीहरू फोटोसोटो खिच्नलाई। अनि एकदम दामी छ होइन, हेर्दा पनि दामी देखिन्छ क्या, वाउ खाले छ फुलहरू चाहिँ।
मलाई किन नटिपिदिएको?
बुढीले चाहिँ मलाई किन नटिपिदिएको भन्दै साथीहरू, यत्रो यत्रो छ क्या फुल चाहिँ, झुप्पा झुप्पा छ, यत्रो यत्रो छ फुलहरू चाहिँ। अनि
थोपा थोपा मिलेर सागर बन्छ भने सानो सानो मिलेर।
मलाई चाहिँ फर्स्ट टाइम यो चाहिँ राम्रो लाग्यो। हिजो म गएको थिएँ नि घुम्न, त्यहाँ चाहिँ ठिकठाक मात्रै लाग्छ। यहाँ चाहिँ फुलहरू एकदम हरियाली, यस्तो ठाउँहरू चाहिँ मलाई मनपर्छ, दामी लाग्यो। तपाईँहरू शीतलीबाट आउँदै हुनुहुन्छ भने शीतलबाट आउने बाटो चाहिँ यता छ होइन, उताबाट आउँदा चाहिँ लेफ्ट साइडमा छ। अनि यता चाहिँ गाउँ भइहाल्यो। फुलबारी हजुरहरूलाई अझ एकचोटि देखाइदिन्छु म। यहाँदेखि परसम्म छ होइन, परदेखि यता होइन, यति छ, यता पर पनि छ, यस्तो फुलै फुल छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, जति देखाउनु देखाइहाल्यो हजुरहरूलाई। ल साथीहरू, फाइनली हामी चाहिँ फुलबारी सारी घुमेर चाहिँ आइसकेको छौँ। अनि शीतलीदेखि आउँदा चाहिँ लेफ्ट पर्छ, म हजुरहरूलाई देखाउँछु। यता चाहिँ नगरपालिका छ होइन साथीहरू। अनि यताबाट यता आउँदा चाहिँ यो लेफ्ट साइडमा छ फुलबारी जाने बाटो चाहिँ। अनि यता चाहिँ यो माइपारी भइहाल्यो, पर गयो भने चाहिँ माई खोलाको के भन्छ ब्रिजको पुल आउँछ। अनि यता चाहिँ स्टुडेन्टहरू पनि धेरै देख्छु मैले चाहिँ। अहिले चाहिँ एक्जाम छ भन्दैछ एउटा बुनले चाहिँ, छुट्टी भयो होला सायद। अब चाहिँ यति भन्दै जानुपर्ने हुन्छ होइन। हाम्रो नानी पनि स्कुलमा छ, अब चाहिँ नानी लिएर जानुपर्ने हुन्छ। अब जति घुम्नु घुमिहाल्यो आज होइन। अनि कस्तो लाग्यो तिमीलाई घुमेर?
रमाइलो लाग्यो, फुल टिप्नु पाएन।
फुललाई चाहिँ त्यही उसको गुनासो चाहिँ त्यो साथीहरू, फुल टिप्नु पाएन। फुल चाहिँ कसरी टिप्नु पाएन भने के भन्छ, अघि पनि मैले भनिहालेँ होइन, एकदम हाइटको माथि छ क्या फुल चाहिँ। अनि मलाई जहाँसम्म लागिरहेको छ जुन तल तल पनि फुल चाहिँ फुलेको थियो होला, तर तल तलको चाहिँ प्रायः मान्छेले टिपेर चाहिँ होइन, अनि टिप्ने ठाउँमा चाहिँ थिएन। अनि माथि चाहिँ हाइट थियो नि त, त्यही भएको कारणले चाहिँ अब टिप्ने कुरा भएन होइन। भरे टिप्यो भने लडिन्छ, त्यही भएर चाहिँ मैले टिपिनँ। अब चाहिँ यति भन्दै जानुपर्ने हुन्छ होइन। अनि हामी चाहिँ शीतलीको नजिकै पनि आइसक्यौँ। यता चाहिँ यहाँ चियाबारीहरू देखिराख्नु भएको छ यतै। अब चाहिँ यति भन्दै जानुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ जान्छौँ नानीको स्कुल। अनि नानीको स्कुल पुगेर चाहिँ नानी लिएर चाहिँ घर जानुपर्ने हुन्छ। अनि जति घुम्नु चाहिँ आजको रमाइलो चाहिँ हामीले देखाइहाल्यौँ हजुरहरूलाई।
त्यो बिचमा गएर चाहिँ गाना गाउनु मन थियो के मलाई।
बिचमा गएर चाहिँ उसलाई चाहिँ गाना गाउनु मन थियो अरे होइन साथीहरू, फुल टिप्ने मन भयो भन्ने होइन।
होइन क्या, यस्तो क्या, फुल टिप्ने मन भए नमान कति डर,
त्यो ठ्याक्कै फेरि नमान डर काँडाको, उसले चाहिँ भुलिहाल्छ साथीहरू होइन। अनि त्यो गाना चाहिँ
नमान कति डाँडाको काँडाको भन्छ क्या साथीहरू।
के भन्छ, त्यो गाना चाहिँ उसलाई गाउनु मन थियो अरे, तर के भन्छ अब के भन्छ त्यो बिचमा पुगेपछि त्यो साथीहरू होइन, सोच्नु चाहिँ सोचिन्छ जाने बेलामा, तर बिचमा पुगेपछि चाहिँ भुलिहाल्छ क्या।
मैले भुलिगएँ साथीहरू।
अब साथीहरू यस्तै छ होइन। अब यति भन्दै चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ होइन नानीको स्कुल गएर पनि नानीलाई लिएर पनि आइसकेको छौँ। अनि नानीको स्कुल छुट्टी भइसकेको छ। हाम्रो नानी चाहिँ यता छ। नानी हेलो भनिदिनु त यता।
हेलो गाइस भन।
नानी चाहिँ यता छ अनि मिठाई खाँदैछ ऊ चाहिँ। अहिले चाहिँ 4 बज्नु लाग्यो। अनि यहाँ चाहिँ पछाडि स्टुडेन्टहरू आउँदैछ होइन, हाम्रो गाउँतिरको स्टुडेन्टहरू होइन आउँदैछ। यता चाहिँ बाइक आउँदैछ, नानीलाई यताले चाहिँ राजा चाहिँ घुमेर होइन, अनि आउँदाखेरि नानी पनि लिएर आइपुगिहालेँ। यता छिमेकी भाइ चाहिँ लजाउँदै भाग्दैछ साथीहरू, ऊ चाहिँ अलिक बढी लजाउँछ। अनि अब चाहिँ आज जति घुम्नु छ घुमिहाल्यो, अब चाहिँ नानी लिएर घर जानुपर्ने हुन्छ।
4 बज्यो, गरेको छैन होला हौ।
ल है साथीहरू, फाइनली हामी चाहिँ के भन्छ फुलबारी सारी घुमेर चाहिँ आइसकेको छौँ। अनि हाम्रो नानी पनि लिएर आइसकेको छौँ स्कुलबाट। अनि आज धेरै थाक्यो, पसिनै पसिना भयो। अनि आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने
Like, comment, share and subscribe गर्नु नभुल्नु होला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त, बाई।
बाई।